प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसङ्घ सभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलहरूको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिथि विशेष कक्षमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेल र प्रकाश मानसिंह, मन्त्रीगण, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख कार्यकारीले बिदाई गरे। सो अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीको सम्मानमा गातार अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली नेतृत्वको टोलीमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू छन्।